कति बजी सकिन्छ?
हाम्रो मतलब सकिन त 2:30 बजे हो रुटिन चाहिँ।
1:30 बजे
हजुर,
आज म्याम अब्सेन्ट हुनुहुन्छ अनि वेलकमको प्रिपेरेसन हुँदैछ। डान्स गर्नेहरूले डान्स सिक्यो, हामी चाहिँ म्याच हेर्न आएको।
साँच्ची हो नि, फेरि साथीहरूले कमेन्ट गर्छन् फेरि।
हो साँच्ची हो, साथीहरू पनि यति छन्।
हो, गरोस्। हामी त क्लास गरेर आएको, सकेरै आएको।
हामी होइन, डान्स चाहिँ नगर्ने भएर चाहिँ हामीहरू म्याच हेर्न आएको।
हामी डान्स गर्दैन, हामी त सुदूरपश्चिमको ऊ हो, फ्यान।
फर्स्ट इनिङ हेरिसक्नुभयो, अब सेकेन्ड इनिङमा बलिङ गर्दैछ, कस्तो लागिरहेछ? जित्छ त सुदूरपश्चिमले?
हेर्दा त जित्छ जस्तो लाग्छ।
जित्छ जित्छ होला। अब ऊ हो, लक पनि हो, राम्रोसँग खेले पनि हो, अब त्यस्तो भन्न सकिँदैन।
जित्छ जस्तो लाग्छ के? हजुर, 168 रनको टार्गेट डिफेन्ड गर्ला त?
खै
खै हो त्यो गर्छ होला।
गर्नुपर्छ भन्ने हो हाम्रो चाहिँ, अब गर्न नगर्न उनीहरूको हो।
ब्याटिङ हेर्नुभयो दिपेन्द्र सिंह एरीको?
ए दिपेन्द्र ऐरीको त ऐरी हाम्रो बिगेस्ट ऊ हो
अँ हेरे हो दिपेन्द्र त।
के बिगेस्ट टु के खेलाडी टाइगर हो।
खेलाडी, टाइगर हो, टाइगर, सुदूरपश्चिमको टाइगर।
योभन्दा अगाडि नेपाली क्रिकेटलाई यसरी हेर्नुहुन्थ्यो कि नै तपाईँहरूले?
होइन, हामी त अघिल्लो सेकेन्ड इयरमादेखि सुरु गरेको होइन।
त्यो ऊ टाइममा नेदरल्यान्डसँग थियो नि म्याच, कुन वर्ल्ड कपको लागि, त्यसको बेला चाहिँ हेरेको थियौँ।
हजुर हजुर हजुर, त्यति बेलादेखि हेरिरहनु, त्यति बेलादेखि कन्टिन्युस नेपालको गेमलाई फलो गरिरहनु भएको छ,
होइन,
हेर्नु भएको रहेछ। भित्र गएर चाहिँ नहेर्ने, नजिकबाट आफ्नो आइकनलाई नजिकबाट नहेर्ने।
अब अहिले त आएको।
अहिले त आएको
अहिले भर्खर आउनुभयो।
हजुर अँ।
टिकट पनि हुनु पर्यो।
ल अर्कोचोटि अलिक छिटो आएर
एकदम रमाइलो लागिरहेछ। गेम नि अलि राम्रै गर्नुभयो, त्यही छ, जित्छ भन्ने।
हजुर, कति बेला आउनु भएको तपाईँ यहाँ खेल हेर्न?
हामी अघि हाम्रो सुदूरपश्चिमको स्टार्ट हुँदा
हजुर, अनि बाहिर बसेर हेर्नु भएको रहेछ कि टिकट नपाएको हो कि यहीँ बसेर हेर्छु भनेर?
होइन, हामी बाहिरैबाट हेर्ने भनेर आएको।
बाहिरबाट हेर्ने?
हजुर होइन, अब जाने अस्ति नै गयो, अब जाने अरू बेला, आज चाहिँ बाहिरबाट
अरू गेम पनि बाहिरबाट हेर्नुहुन्छ? अनि सुदूरपश्चिममा आफ्नै टिमको खेल बाहिरबाट हेर्ने
त्यस्तै अलि ढिला पुगेको थियौँ, त्यही नै अब बाहिरबाट नि राम्रै देखिरह, त्यही भएर
देखिरहेछ? दिपेन्द्र सिंह एरीले ब्याटिङ गरेको देखिरहेको थियो यहाँबाट?
देखाएको थियो।
देखाएको थियो।
दिएको थियो होला। होइन, अब पुरै त देखिन्न, अब त्यहाँ ब्याटिङ गरेको अलिअलि देखिरह।
अनि कति रनको टार्गेट छ थाहा छ?
168।
अनि चेज गर्छ जस्तो लाग्छ कि नै काठमाडौँ गोर्खाले?
खै अब भन्न सकिँदैन त्यो।
भन्न सकिँदैन।
हजुर
अरू बेला पनि हेरिरहनुहुन्छ तपाईँ नेपालको खेल?
खासै हेरिन्न, कहिलेकाहीँ हो। अहिले चाहिँ सुदूरपश्चिमको भएर धेरै
सुदूरपश्चिमलाई सपोर्ट गर्न आउनुभयो। के भन्न चाहनुहुन्छ अरू टिमलाई? अब जितिरहेछ फर्स्ट गेम, यो सेकेन्ड गेम पनि अब सेकेन्ड इनिङमा छ।
जितोस्, राम्रो हुन्छ भन्ने छ।
होस् त, धन्यवाद।
हजुर।
शुभ नामबाट जाउँ न त।
ए, मेरो नाम सन्जोग जोशी, म चाहिँ टिकापुर कैलालीबाट हो।
अनि यहाँ अहिले कुन टिमलाई सपोर्टमा?
अफकोर्स सुदूरपश्चिम रोयल्स।
अनि अहिले 167 बनायो, 168को टार्गेट छ, के छ अब डिफेन्ड गर्न सक्छ जस्तो लाग्छ?
होइन, डिफेन्ड चाहिँ अफकोर्स गर्छ।
हजुर
अलि रन चाहिँ अलिक बेसी हुनुपर्ने हो, किनभनेदेखि फर्स्ट 10 ओभर्समा they played really well.
हजुर,
अनि I think कि अलिक बेसी हुनुपर्ने थियो स्कोर, तर it's fine, किनभनेदेखि अलिकति बलिङ पिच छ। होपफुल्ली हाम्रो बलर्सहरूले राम्रो बलिङ गर्छ होला।
काठमाडौँ गोर्खाजले अस्ति सक्सेसफुल्ली रन चेज गरेको थियो, आज पनि त्यो लास्टमा रन रोक्न सफल भयो, त्यो मोमेन्टमका साथ जाँदैछ रन चेज गर्न, के लाग्दैछ तपाईँलाई, कस्तो लाग्छ अब यो जित्दा?
होइन, Kathmandu Gorkhas as a good team, no doubt about that. They have got like Michael Levitt and all, so राम्रो छ तिनीहरूको टिम पनि। तर I'm pretty sure कि सुदूरपश्चिमले चाहिँ यो रन चेज चाहिँ रोक्छ जस्तो मलाई चाहिँ लाग्छ। Hopefully, let's hope for that.
दोस्रो जित निकाल्छ सुदूरपश्चिमले आज।
Of course, आज दोस्रो जित निकाल्यो भने फेरि लुम्बिनीसँग विन गऱ्यो भने maybe top of the table हुने चान्सेस।
ल होपफुली तपाईँको यो आशा चाहिँ जीवितै रहोस्। धन्यवाद।
हस्, thank you so much for that, thank you.
शुभ नाम दाइको?
मेरो नाम लोकेन नेउपाने।
गालामा सुदूरपश्चिम रोयलको ट्याटु, जर्सी, अब भन्न पर्दैन तपाईँ कुन टिमलाई सपोर्ट गर्न आउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ यति बेलासम्मको खेल हेर्दाखेरि चाहिँ?
खेल त राम्रै लागिरहेको छ होइन। अगाडि चाहिँ धेरै लाइक टार्गेट धेरै हुन्छ जस्तो लागेको थियो, बिचमा लाइक अरू मिडिल ओभरहरूको ब्याट्सम्यानहरूबाट पर्फर्मेन्स आएन होइन।
हजुर हजुर
दिपीले र ब्रेन्डन म्याकुलमको चाहिँ राम्रो पर्फर्मेन्स आएको थियो, अरूबाट त्यस्तो सोचे जस्तो आएन।
हजुर,
तर यति टार्गेट चाहिँ काठमाडौँको लागि काफी छ जस्तो लाग्छ होइन। 168 को टार्गेट भएको छ, जित्छ जस्तो लाग्छ।
अब त्यो भन्नुभयो, अस्ति फेरि काठमाडौँले कस्तो मजाले 150 रन कर्णाली याक्स विरुद्ध चेज गरेको छ, एकदम क्रुसियल गेममा, के भन्नु त्यो देख्दा चाहिँ अलिकति डर चाहिँ छ कि क्या हो, करण केसी पनि छन् त्यहाँ भन्दाखेरि चाहिँ?
करण केसीको ब्याटिङमा त्यस्तो राम्रो पर्फर्मेन्स देखेको छैन अहिलेसम्म। अस्तिको मात्रै एउटा मात्रै पर्फर्मेन्स होइन, लाइक अस्ति फास्ट बलर भएर त्यतिखेर करण केसी स्विङ बल नभएको भएर हानेको होइन।
हजुर
स्पिनरलाई हान्न गाह्रो हुन्छ के अरे करण केसीलाई।
हजुर
सुदूरपश्चिममा तपाईँको स्पिनरहरू धेरै छ, लाइक रोहन मुस्ताफा, आफै दिपेन्द्र सिंह ऐरी, नरेन साउद होइन, राम्रो स्पिनरहरू धेरै छ, बलिङ पनि राम्रो छ, ब्याटिङ त्यतिकै राम्रो छ, फिल्डिङ त अब कुरै नगरौँ होइन।
हजुर हजुर हजुर।
सक्दैन जस्तो। अस्ति नै गाह्रो भएको थियो त्यति 150 टार्गेट चेज गर्नलाई, त्यो पनि लास्टमा धौधौ गरेर चेस गरेको होइन। राम्रो गर्छ जस्तो लाग्छ, सुदूरपश्चिमले जित्छ 100%।
अलिकति रन धेरै हुनुपर्ने हो, दिपेन्द्र सिंह एरीको विकेट गएपछि 15-20 रन जति रोकियो, त्यसले कारणले अलिकति तपाईँलाई केही त ढुकढुक ढुकढुक छ कि सुदूरपश्चिम कतै यो दोस्रो म्याच गुमाउने त होइन भनेर?
त्यस्तो त छैन, जित्छ 100% थाहा छ मलाई।
छैन।
फिल्डिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, ब्याटिङ त अभियसली राम्रै छ, देख्नुभयो तपाईँले होइन।
हजुर,
फर्स्टमा त राम्रै आएको, पछि मिडल अर्डर कहिलेकाहीँ त्यस्तै हो, क्रिकेट हो, गेम हो होइन, जे पनि हुन्छ कहिलेकाहीँ। अब 100% भन्न सकिँदैन, लाइक 90-10, 90 सुदूरपश्चिमले 90 चाहिँ सम्भावना जित्ने, 10% चाहिँ काठमाडौँलाई।
ल गुड लक।
हस्, thank you, thank you.
शुभ नाम?
मेरो जोन मगर।
भाइ चाहिँ कहाँबाट?
म उदयपुरबाट।
अनि अहिले यहाँ के गर्दैछौ?
अहिले यहाँ म चियाको व्यवसाय गर्छु।
यो बाहेक चाहिँ अरू बेला पनि चिया बेचिरहेको हुन्छौ?
हजुर, अरू बेला कामै मेरो यही नै हो, चिया बेच्ने।
अनि पढाइ के पढिरहेछौ, अरू केही गरिरहेछौ?
पढाइ 8 पढेर छोडिदिएको दाइ, त्यही घरको समस्या।
8 बजे।
हजुर, त्यस्तै।
ए हजुर, ठिक छ। अनि यहाँ अहिले एनपिएल चलिरहेछ, कतिको चिया बिकिरहेछ यहाँ?
हजुर, हजुर, यहाँ चलिरहेको छ चिया, जे होस् ठिकै ठिकै भन्नु, राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
हजुर,
कति कप जति चिया बिक्छ दिनमा यहाँ अहिले एनपिएलको बेलामा?
यहाँ 150, 200, 300 कपहरू जान्छ।
150, 200, 300।
हजुर, जान्छ त्यति।
अनि दुईवटा रहेछ, एउटा ब्ल्याक टी एउटा मिल्क टी हो।
हजुर, एउटा चाहिँ ब्ल्याक टी, एउटा चाहिँ मिल्क टी।
अनि कति राखेको छौ रेट एक कपको चाहिँ?
एक कपको 25 रुपियाँ।
दुध चियालाई
हजुर, 25, ब्ल्याकलाई 15।
15 रुपियाँ हो।
हजुर।
आफै बनाउँछु यो सबै दुध चियाहरू?
हजुर, म आफै बनाउने हो।
बिहान कति बजे बनाएर यहाँ आइपुग्छौ?
बिहान 4 बजे उठ्ने, अनि अब मुखसुख धुँदा ओर्दा यताउता गर्दा ओर्दा अब 4:30 हुन्छ।
हजुर।
अनि 5 बजेतिर चिया बनाउने, अनि चिया लिएर अनि 5 बजी चाहिँ आउने।
अनि यो एनपिएलको माहौलमा चिया बेचिरहेको छौ होइन, अनि तिमी आफै चाहिँ क्रिकेट कतिको हेर्छौ?
हजुर। क्रिकेट यस्तो अब काम धेरै जस्तो चाहिँ म अब कामतिरै ध्यान दिन्छु अब, किनभने एउटै फोकसमा हिँड्छु होइन।
हजुर
अब चिया हुन्छ, अब क्रिकेट त हेर्नु त हेर्छु, त मोबाइलमा हेर्छु।
हजुर
यहाँ चाहिँ हेर्नु पाएको छैन होइन, किनभने अब चिया छ हातमा होइन, सेलाउँछ फेरि चिया, अब 24 घन्टासम्म रहन्छ नि त तातो, अनि फेरि सेलाउँछ, त्यही भएर अब त्यही चियातिरै अहिले गरिरहेको छु।
हजुर हजुर। 200-300 कप भन्नुभयो यो चिया बेच्ने, कति जति कमाइ हुन्छ त दिनमा?
कमाइ हुन्छ 1500 2000 बच्छ।
बच्छ है
बच्छ। अब दुई थर्मसमा तपाईँको 1000 रुपियाँ, 800 त्यस्तै हुन्छ।
दुई थर्मसमा गरेर।
हजुर, मिहिनेत
यो दुइटैमा 200-300 कप अट्छ?
यसमा त तपाईँको 30 कप जति अट्छ।
यो बाहेक अरू पनि थर्मस छ कि घर जाने बनाएर ल्याउने के गर्नुहुन्छ?
यही यति मात्र, अरू त छैन।
छैन है।
छैन हजुर।
अनि क्रिकेट हेर्नुहुन्छ कि नै अरू बेला चाहिँ?
क्रिकेट हेर्छु म।
हेर्नुहुन्छ। अहिले यहाँ एनपिएलमा 8वटा टिम छ, तपाईँ चाहिँ कुन टिमको समर्थक?
सबै अब राम्रो लाग्छ होइन, अब
त्यही पनि
सबै मनपर्छ मलाई त्यस्तो।
छैन। घर उदयपुर भन्नुभयो, उदयपुरसँग नजिकको जनकपुर, विराटनगर त्यस्तो कुनै टिमलाई मन पर्छ अहिलेसम्म आफूले आफ्नो फेभरेट बनाउनु भएको छैन?
हजुर, सबै। मैले त्यस्तो फेभरेट चाहिँ सबै मलाई ठिकै लाग्छ। अब जसले अब राम्रो गर्छ अब होइन, अब राम्रो खेल्नुहुन्छ उहाँ, अब उहाँकै लागि नै होइन सपोर्ट गर्छु।
हजुर।
अरू त्यस्तो
अनि कस्तो कस्तो यहाँ आउनुहुन्छ दर्शकहरू, कहिलेकाहीँ पैसामा किचकिच गर्ने या त टिप्सहरू दिने त्यस्तो गर्नुभएको छ?
यहाँ त त्यस्तो चाहिँ छैन, बरु 10मा 15मा चाहिँ देऊ न भन्नुहुन्छ, अनि गाह्रो हुन्छ हामीलाई नि। अब भाँडाकुँडा मस्काउनु पऱ्यो, चिनी, चियापत्ती, लङ, सुकमेल, मरिच नै महँगो छ है अहिले महँगी छ, अनि त्यस कारणले गर्दा अलिकति दिनु नि अलिकति अब हामीलाई नि अप्ठ्यारो लाग्छ क्या।
हजुर हजुर।
अनि दिनु त दिन्छु म अब होइन, अब आफूले सकेको होइन, त्यही नै हो सर। अब
हस् त, धेरै धेरै धन्यवाद। के
भाइको अलिक ब्याकग्राउन्डमा जाऊँ न, यसो हेर्दाखेरि यङ अवस्थामा हुनुहुन्छ, अहिले चिया बेच्दै हुनुहुन्छ, तपाईँको साथीहरू, तपाईँको उमेरको साथीहरू यहाँनिर क्रिकेट हेर्दै हुनुहुन्छ होइन? अनि तपाईँको घर परिवारमा तपाईँ एक्लै हुनुहुन्छ कि कमाउने कसो के हो?
यस्तो अब घरमा चाहिँ तपाईँको मेरो अलि बहिनी अलि अपाङ्ग छ, अनि बहिनीको लागि चाहिँ मैले अब अलिकता काम गरेको यो किनभने अब बहिनीलाई अब हेर्नुपर्ने हुन्छ होइन, अब अरू काम नभएर चाहिँ मैले यो चियाको काम गरेको, त्यही नै होस्।
हजुर हजुर।
भनेको अपाङ्ग अहिले के उपचारहरू हुनुहुन्छ कि कसो के हस्पिटलमा हुनुहुन्छ कि तपाईँको घरमा?
छैन, जे होस् अब गर्नुपर्ने हो। अनि।
दाइको शुभ नाम?
मेरो अमित चौधरी घर।
अनि यहाँ अहिले कुन टिमलाई सपोर्ट गर्न आउनु भएको छ?
म त फर्स्ट इनिङमा जनकपुर बोल्ट्स थियो, अहिले काठमाडौँ गोर्खा हो।
काठमाडौँ गोर्खालाई सपोर्ट गर्ने।
हजुर,
168 रनको टार्गेट पाएको छ काठमाडौँले, के लाग्छ चेज गर्छ होला त?
त्यसले 18 ओभरमा चेज गर्छ होला।
किन यति ढुक्क? सुदूरपश्चिमको त्यो बलिङ लाइनअप देखेर तपाईँलाई अलिकति ढुकढुक छैन?
हाम्रो फिनिसर करण केसी नेपाल टिमको जो अलराउन्डर हुनुहुन्छ उहाँ यो टिममा छ र हाम्रो अर्को स्कटल्यान्डको क्याप्टेन इरास्मस पनि हुनुहुन्छ।
हजुर
सो यतिको कन्फिडेन्स छौँ। अनि अहिलेको ग्राउन्ड फेभर पनि अहिले सेकेन्ड ब्याटिङ गर्नेलाई नै गर्ने हो।
हजुर,
सो इजी हुन्छ चेज गर्नलाई, इजी हुन्छ।
चेज गर्ने इजी हुन्छ।
हजुर,
दिपेन्द्र सिंह एरीको त 4 ओभर कसरी निकाल्छन् होला काठमाडौँ गोर्खाले, लाग्दैन तपाईँलाई?
मात्र दिपेन्द्र सिंह ऐरी भएर छैन नि, त्यहाँ अरू पनि ब्याट्सम्यानहरू पनि छ। अब एउटा बलरले त कतिको 4 ओभर डिफेन्ड गर्न सक्छ र 16 ओभर त छ नि त हामीसँग, सो that easy हुन्छ।
भनेपछि ढुक्क हुनुहुन्छ सुदूरपश्चिम जित्ने।
ढुक्क हजुर, सुदूरपश्चिम त होइन, काठमाडौँ गोर्खासले ढुक्क जित्ने हो।
ए अनि त्यसपछि बिहान जनकपुर बोल्ट्सको फ्यान भन्नुभयो, कतिको इन्जोय गर्नुभयो त्यसको खेल चाहिँ?
एकदम धेरै इन्जोय गरेको, एकदम धेरै। बिहान हामी 8 बजे नै ग्राउन्ड पुगेका थियौँ अनि एकदम धेरै बल बाई बल इन्जोय गरेर नै गइरहेछौँ।
अब शनिबार चाहिँ सुदूरपश्चिम र काठमाडौँको के अरे विराट जनकपुर बोल्ट्सको गेम हुँदैछ, अब त्योमा चाहिँ कसलाई सपोर्ट गर्ने?
त्यो त हाम्रो एकदम होम टिम जनकपुर बोल्ट्सलाई सपोर्ट गर्ने।
सपोर्ट गर्ने।
हजुर, Thank you.
ल गुड लक।
ए भयो ल भयो, जाऊँ न।
हुन्छ कि जर्सी लिनेलाई हेलमेट फ्रीमा राख्न पाउँछ?
नदिए पनि फ्रीमा राख्नु, अरूले पनि तपाईँले नै राख्नु पाउँछ, जसले पनि राख्नु पाउँछ।
ए हो,
यो पैसा लिएर होइन, कसैले चाह्यो भने कसैले दिनुहुन्छ फेरि, किनकि उता टियुको स्टुडेन्टहरूले गरेर, हामी पनि टियुको स्टुडेन्ट हो हुन त, तर म्यानेजमेन्टको टिम त्यहाँ पनि छ, उनीहरूले पैसा उठाइरहेछ।
दिनुहुन्छ। हजुर।
हामीले कसैको फ्रीमा कोही कोहीले पैसा दिन्छ, नत्र हामीले त्यो दिनैपर्छ भन्ने छैन।
अनि यहाँ बाहिर जर्सी बेचिरहनु भएको छ, भित्र खेल भइरहेछ, खेल चाहिँ कतिको हेर्नु भएको छ यहाँबाट?
खेल हेरिरहेको छु, देखिरहेछ, देखिन्छ यहाँबाट मस्तले देखिन्छ, हेरिरहेको छु एकदम।
देख्नुहुन्छ? कुन टिमको चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्छ?
म त कर्णालीको हो, कर्णाली भएर कर्णाली एक्स पहिला, त्यसपछि सुदूरपश्चिम अलिक धेरै बसेको छु त्यहाँ, अनि सुदूरपश्चिम त्यसपछि।
तपाईँ आफूले आफूलाई कर्णाली मनपर्छ भन्नुभयो, कर्णालीको जर्सी बिकाउन अलिकति फोर्स गर्नुहुन्छ कि क्या हो?
फोर्स गर्नु पर्दैन, त्यो त फ्यानहरूलाई फोर्स गर्नुपर्छ र कसैलाई फोर्स गरेर लिँदै लिँदैन।
पर्दैन पर्दैन। अब यहाँभित्र गएर चाहिँ क्रिकेट हेर्नु भएको छ कि अहिलेसम्म?
अस्ति फर्स्ट दिन हेरेको, अब एक दुई दिनमा हेर्छ, हामी शनिबार हेर्छौँ, कर्णालीको पनि छ।
हेर्नुभयो? हजुर, हवस् त, धेरै धेरै धन्यवाद।
दाइ समग्र रूपमा आजको व्यापार कतिको हो?
धन्यवाद। व्यापार हाम्रो कर्णालीको त थिएन, हाम्रो सुपको
भनेको आजको तपाईँको पैसा भन्नुपर्दा कति भयो?
पैसा हामीले क्यालकुलेसन गरेको छैन, हामी बेलुका नै गर्छौँ हामी।